काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले केही दिनअघि सुन्धारा निरीक्षण गर्दा टुँडिखेलमा इनार खन्ने बारेमा प्रधान सेनापतिसँग कुराकानी भइसकेको समेत बताएका थिए। दर्शक महानुभावहरू, उनले काम अघि बढाउन सेनापतिलाई फोन गरिदिने जानकारी पनि आयोजनाका अधिकारीहरूलाई दिएका थिए। बालेन शाहले त्यसो भनेपछि सेना एक्टिभ छ, हामीले छिट्टै महाङ्काल पछाडि पानीको सतह जाँच्न पायौँ भने इनार खन्ने काम सुरु गरिहाल्न सक्छौँ, नकर्मीले भने। विस्तृत रिपोर्ट आइसकेपछि कतिवटा इनार खन्नुपर्छ भन्ने तय हुनेछ। त्यो पानी सुन्धारासम्म कसरी ल्याउने त? यो प्रश्नमा नकर्मीले भने पाइपलाइनबाट। पहिले हुन्थ्यो भने सडक खनेर पाइप बिछ्याउनु पर्थ्यो। सधैँ व्यस्त रहने सडक खन्नु पर्ने भएकाले योजना थाती रहँदै आएको थियो। अब सडक खन्नु पर्दैन। सडक नखनी कसरी ल्याउने त? नयाँ प्रविधि आएको छ। उनले भने सडक खन्दै नखनी जमिन मुनिबाटै पाइप बिछ्याउन मिल्छ। यसलाई चाहिने मेसिन हाम्रो कन्स्ट्रक्सनले झिकाइसकेको छ। त्यो मेसिनको पहिलो प्रयोग सुन्धारामै हुन्छ होला। मान्छेको शरीरमा इन्डोस्कोपी गर्दा जसरी मुखको बाटो हुँदै पेटसम्म पाइप घुसारिन्छ, त्यसै गरी नै टुँडिखेलबाट जमिन मुनि छिराएको पाइप सिधै सुन्धारामा निकाल्न सकिँदो रहेछ। यो विधि अलि खर्चिलो भए पनि समय बचत हुन्छ। व्यस्त सडकको आवागमनमा समस्या आउँदैन, काम गर्न सजिलो हुन्छ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन शाहले ठूला ठूला कामहरू गर्न थालेका छन्। टुँडिखेलबाट तातेको पानी जम्मा गर्न सुन्धाराको ठ्याक्कै पछाडि ट्याङ्क निर्माण गरिनेछ र आवश्यकता अनुसार सुन्धारामा पानी खसाल्ने योजना छ। नकर्मीले भने टुँडिखेलबाट 12 महिना पानी आपूर्ति नहुन सक्छ। त्यो बेलामा खानेपानी पाइप जोडेर भए पनि सुन्धारामा पानी झार्न सकिन्छ। यो योजना पूर्ण रूपमा कार्यान्वयन गर्न बजेटको समस्या भएको उहाँले बताउनु भएको छ। पुनर्निर्माणका लागि तोकिएको कामको विवरणमा सुन्धारा सफा गर्ने, त्यहाँ टुटफुट भएका वा हराएका ढुङ्गा पनि स्थापना गर्ने र सुन्धाराका 5 धारामध्ये 3वटामा सुनको जलप लगाउने मात्र परेका छन्। टुँडिखेलमा इनार खनेर पानी तान्ने मास्टर प्लानमा छ, तर हामीलाई दिएको विवरणमा छैन। त्यसैले यो काम गर्न थप समय र बजेट लाग्न सक्छ भन्दै उनले भनेका छन्। यसबारेमा हामीले आयोजक निर्देशक कोषनाथ अधिकारीसँग पनि कुरा गरेका थियौँ। पानी आपूर्तिका लागि सबै विकल्प तयार भए पनि कुन रोज्ने तय नभएकाले निर्माण कम्पनीलाई दिएको विवरणमा समावेश नगरिएको उनको भनाइरहेको छ। यो आयोजनामा धरहरा बनाउने र त्यस वरिपरिको 5 रोपनी क्षेत्र पुनर्निर्माण गर्ने गरी सुरु भएको थियो। उनले भने समय क्रममा आयोजना विस्तार हुँदै आज 24 रोपनीमा काम हुँदैछ। त्यसैमा सुन्धारा जीर्णोद्धार गरी पहिले जस्तै कलकल पानी झर्ने योजना पनि परेको छ। उनले अगाडि भनेका छन्, निर्माण कम्पनीलाई दिएको विवरणमा छ कि छैन भन्नेले सुन्धारामा पानी झार्ने योजनामा समस्या आउँदैन। थोरै बजेट तलमाथि भए पनि समायोजन हुनेछ। उसो भए सुन्धारामा कहिलेसम्म पानी झर्छ? मैले नकर्मीलाई सोधेको प्रश्नमा आयोजना निर्देशक अधिकारीलाई पनि सोधे। 3 महिनाभित्र सुन्धारामा पानी आउँछ। उनले भने सुरुमा हामी खानेपानी पाइपलाइनबाटै पानी झार्छौँ, त्यसपछि टुँडिखेलको महाकाल इनार खन्ने काम हुनेछ। टुँडिखेलमा 12 महिना पानीको सतह मापन गरिसकेपछि त्यहाँबाट तानेर सुन्धारामा जोड्नेछौँ। सुन्धारा प्राकृतिक रूपले पानी आपूर्ति गराउने बाटो यही हो। मल्लकालदेखि टुँडिखेलकै बाटोमा पानी झारिँदै आएको थियो भने काठमाडौँमा मल बनाउँदा कुलो पुरियो, हामीले त्यसलाई नयाँ ढङ्गमा पुनर्निर्माण गर्दैछौँ। यसो त पानी आपूर्तिको कुरा, अब चर्चा गरौँ निकासको। दर्शक महानुभावहरू, कुनै पनि पोखरी वा ढुङ्गे धारामा पानी आपूर्तिसँगै निकासको पनि प्रबन्ध हुनुपर्छ। सुन्धारामा जम्मा हुने पानी निकास निम्ति ठाउँ ठाउँमा मङ्गाल बनाएर पहिले हुला कार्यालय भएको ठाउँसम्म लगिएको छ भने त्यहाँ पानी जम्मा गर्नु भूमिगत इनार खनिएको छ। यही इनारका कारण अहिले पानी सुन्धारामा पानी जमेको छैन। अब प्रश्न उठ्छ, इनारमा जम्मा हुने पानी निकास चाहिँ कसरी गर्ने त? पहिलो यो योजनाको अनुसार हामीले यो पानीलाई टुँडिखेलको मङ्गालमा पठाउने र त्यहाँबाट ढलेको बाटो टुकुचामा खसाल्ने भनिएको थियो। यसमा एउटा समस्या आयो। सुन्धारामा जमिनको सतहभन्दा तल छ, त्यसैले यहाँबाट निकास हुने पानी जम्मा गर्न जुन इनार राखिएको छ त्यो पनि जमिनको सतहभन्दा 11.5 मिटर गहिरो रहेको छ। यति गहिरो इनारमा जम्मा हुने पानी मङ्गलमा पठाउन मेसिन प्रयोग नगरी हुन्न। पहिले दुईवटा पम्पले तानेर मङ्गलामा पठाउने योजना थियो। स्थानीय बासिन्दा तथा सम्पदा संरक्षण अभियन्ताहरू यसमा सहमत छैनन्। पानी आपूर्ति र निकास प्राकृतिक रूपले नै हुनुपर्ने उनीहरूको माग रहेको छ भने त्यसो भए सुन्धाराको मौलिकता हराउने उनीहरू बताउँछन्। त्यसो भए आखिर विकल्प चाहिँ के त? यसका लागि इनारकै गहिराईमा भूमिगत ढल बिछाएर टुकुचा वा त्रिपुरेश्वरको विष्णुमती नदीसम्म लैजाने विकल्प छन् भन्दै नकर्मीले सुनाएका छन्। टुकुचासम्म भूमिगत ढल बिछ्याउन खर्चिलो हुनेछ, दूरी पनि लामो पर्छ, यसको दाँजोमा त्रिपुरेश्वर सजिलो विकल्प हो भन्दै बताइएको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले ठूला ठूला कामहरू गर्न थालेसँगै यो पनि एउटा महत्त्वपूर्ण काम हो। अब केही समयमा नै काठमाडौंको सुन्धारामा कलकल पानी बग्ने बताइएको छ र यो सम्भव काठमाडौँका मेयर बालेन शाहले गर्दा भएको छ। यसबारेमा तपाईहरुको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सिनुहोला।
महानगरपालिकाले कर सङ्कलनको लागि व्यवस्था गरेको अनलाइन प्रणालीलाई थप व्यवस्थित गरी सबै कर तथा गैर कर करदाताको पहुँचमा वृद्धि गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। बाह्य विज्ञापन गर्ने स्थान यकिन गरी तोकिएको स्थान र साइजमा मात्र विज्ञापन सामग्री राख्ने व्यवस्था मिलाइनेछ। साबिकमा रहेका विज्ञापन सामग्रीलाई तोकिएको स्थानमा स्थानान्तरण गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। राजस्व प्रशासनमा कार्य सम्पादनमा आधारित रही प्रोत्साहन प्रणाली लागू गरिनेछ। महानगरपालिका क्षेत्रभित्र आवासीय प्रयोजनका लागि निर्माण भएका बहुतल्ले भवन प्रयोग गर्ने करदाताहरूबाट लिँदै आइरहेको सम्पत्ति करमा पुनरावलोकन गरिनेछ। महानगरपालिकाको साबिकमा रहेका वैदेशिक ऋणको वित्तीय भार न्यून गरी सकेसम्म आगामी आर्थिक वर्षमा महानगरपालिकालाई ऋणमुक्त बनाउने उपाय अवलम्बन गरिनेछ। महानगरपालिकाको सांस्कृतिक सम्पदा, पर्यटन र सभ्यताको प्रवर्धन गर्ने विषयका स्वदेशी तथा विदेशी चलचित्र नाटकका लागि निश्चित मापदण्डका आधारमा अनुदान प्रदान गरिनेछ। वडा तहमा करदातालाई कर बुझाउन कुनै असहजता भएमा प्रत्यक्ष सम्पर्क गरी गुनासो सुन्ने, सूचना उपलब्ध गराउने, कर बुझाउन सहजीकरण गर्ने आदि कार्यका लागि बिदाको दिनमा समेत कार्यालय खुल्ने गरी करदातालाई सहायता कक्ष सञ्चालन गरिनेछ। सहरी यातायात सम्बन्धी नीति। महानगर क्षेत्रभित्र सवारी साधन पार्किङ गराउन उपलब्ध हुने स्थानहरूमा पहिचानका लागि सम्बन्ध निकाय समेतको प्रतिनिधित्व हुने गरी एक अध्ययन टोली गठन गरी प्राप्त हुने अध्ययन प्रतिवेदनको आधारमा खुल्ला प्रस्ताव आह्वान गरी प्रतिस्पर्धात्मक विधिबाट पार्किङ व्यवस्थापन गरिनेछ। निजी क्षेत्र र अन्य नगरपालिका समेत लगानीमा उपत्यकाभित्र सञ्चालनमा रहेका सार्वजनिक सवारी साधनमा GPS tracking सहितको CCTV जडान गरिनेछ। यात्रुहरूलाई विद्युतीय माध्यमबाट सवारी भाडा तिर्ने व्यवस्थाका लागि सहजीकरण र समन्वय गरिनेछ। सार्वजनिक तथा निजी सवारी साधनको चापलाई व्यवस्थित गर्न भर्टिकल पार्किङ निर्माणका लागि निजी क्षेत्रलाई सहुलियत प्रदान गरिनेछ। काठमाडौँको बढ्दो सवारी चापलाई मध्यनजर गरी महानगरपालिका वडा नम्बर 11 मा रहेको खुला मञ्चसँगैको जग्गामा रिभर्स बोरिङ सहितको भूमिगत पार्किङका लागि आवश्यक पूर्वाधार निर्माण गर्न सम्भाव्यता अध्ययन गरिनेछ। सार्वजनिक यातायातलाई प्रभावकारी बनाउन एक छुट्टै कम्पनी स्थापना गरी उपत्यकाभित्रका सबै सार्वजनिक यातायातलाई एउटै छाता मुनि सञ्चालन हुने गरी व्यवस्थापन गर्न आवश्यक पहल गरिनेछ। फुटपाथमा पसल राख्ने कार्यलाई निषेध गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। कानुन तथा मानवाधिकार सम्बन्ध नीति। सबै वडा कार्यालयहरूमा स्थापना भई सञ्चालनमा रहेका मेलमिलाप केन्द्रहरूलाई स्तरोन्नति गरी विवाद निरूपण कार्यलाई थप प्रभावकारी बनाइनेछ। सूचना प्रविधिको प्रयोगबाट न्याय सम्पादनको कार्यलाई सरल, सहज र पहुँचयोग्य बनाइनेछ। मानव अधिकार स्थानीय कार्ययोजना कार्यान्वयन प्रभावकारी रूपमा गर्ने संस्थालाई संस्थागत प्रबन्ध मिलाइनेछ। महानगरपालिकाद्वारा जारी गरिएका स्थानीय कानुनहरू आवश्यकता अनुसार संशोधन, परिमार्जन तथा एकीकरण गरिनेछ। संविधान तथा कानुन बमोजिम स्थानीय तहलाई प्राप्त अधिकार कार्यान्वयन गर्न नयाँ कानुनी प्रबन्धको तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। स्थानीय तहको न्याय सम्पादनको अनुभव आदान प्रदान गर्नलाई काठमाडौँ महानगरपालिकाको आयोजनामा न्यायिक समिति राष्ट्रिय सम्मेलन आयोजना गरिनेछ। महानगरपालिकाको नीति, योजना तथा कार्यक्रमलाई कार्यान्वयन गर्न आवश्यक ऐन, कानुन, कार्यविधि, निर्देशिका तर्जुमा गरी जारी गरिनेछ। कानुनी परामर्शलाई वडा स्तरमा विस्तार गर्न कानुनी परामर्श सेवा प्रदायक संस्थासँग प्रतिस्पर्धाको माध्यमबाट सेवा खरिद गरी जनताको कानुनी सेवामा सहजीकरण गरिनेछ। कृषि सम्बन्धी नीति। स्थानीय समुदायलाई करेसा बारी, कौशी खेती तथा भर्टिकल गार्डनका लागि प्रोत्साहन गर्ने नीति ल्याइनेछ। काठमाडौँको छिमेकी जिल्लाका स्थानीय तहहरूसँग समन्वय गरी खाली रहेका जग्गाहरूमा अर्ग्यानिक कृषि खेतीका लागि आवश्यक प्रबन्ध मिलाइनेछ। महानगरवासीहरूलाई सर्वसुलभ तवरले तरकारी फलफुलको आपूर्ति गर्ने व्यवस्थाका लागि शीत भण्डारको स्थापना गरिनेछ। काठमाडौँ महानगरपालिका क्षेत्रमा भित्रिने खाद्य वस्तुको गुणस्तर परीक्षणको व्यवस्था मिलाइनेछ। नमुनाको रूपमा काठमाडौँ महानगरका केही स्थानहरूमा आफ्नै मार्ट, KMC mart निर्माण गरी सञ्चालनमा ल्याउन आवश्यक व्यवस्था मिलाइनेछ। पशु स्वास्थ्य सम्बन्धी नीति।
पशुपालनलाई व्यवस्थित गर्न पशुजन्य व्यवसायको अभिलेखीकरण र पशुपन्छी दर्ता गर्ने कार्यलाई सुरुवात गरिनेछ। छाडा, सामुदायिक घरपालुवा, रोगी, घाइते पशुपन्छीलाई उपचार गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। अन्य स्थानीय तहहरूसँगको सहकार्यमा कान्जी हाउस निर्माण गरी छाडा तथा सामुदायिक पशुहरूको व्यवस्थापन गर्ने कार्यलाई निरन्तरता दिइनेछ।